बालेन शाहको कुरा कामै गर्न दिँदैन यिनीहरू, अपराधीहरू होइन।
कुलमान घिसिङलाई हेर्नुहोस् त, स्पष्टीकरणमाथि स्पष्टीकरण आएको छ।
कुलमान घिसिङलाई जसरी पनि निकाल्न खोजिरहेको छ, राम्रो कामै गर्न दिँदैन यिनीहरू। किनभने कुलमान घिसिङले यिनीहरूलाई कमिसन दिएनन् होला नि, यी त कमिसनका चाटुकारहरू हुन् नि। मेरो देशमा कुनै ह्युज परियोजना सञ्चालन गर्नको लागि कुनै विदेशी डोनर आयो भने कमिसनको बार्गेनिङ गर्ने अपराधीहरूले मुलुक बनाउँछ होइन। गुन्डागर्दीको भरमा चुनाव जित्ने, पैसाको बलमा जनतालाई गुमराहमा पार्ने। राजाको भूमिका अब के हुन्छ, कुन पोजिसनमा राजा रहन्छन्? कि कुलमान भन्दा अब्बल मान्छे विगतमा पनि त ल्याए, यिनै केपी ओली ल्याए, याद छ?
हो
अहिले पनि सर्वोच्च अदालतमा मुद्दा खेपिरहेछन् जस्तो लाग्छ मलाई होइन।
हो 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 हो।
अनि कुलमान भन्दा अब्बल मान्छे पुष्टि गर्ने गरी ल्याए त भयो नि त। कुलमान पनि फेरि दीर्घजीवी होइनन्, त्यहाँ सधैँभरि बस्न पाउने पनि होइनन्। यो एक टर्म मान्छेलाई मनोनयन गरिसकेपछि राम्रो काम गरेको छ भने त त्यो टर्मलाई उसलाई अगाडि बढ्न दिए हुन्छ नि त। आसेपासे मान्छेहरूलाई त्यहाँभित्र बर्मलुट गराउनका लागि प्रवेश गराउने, मनोनयन गराउने। नेपालमा विद्युत प्राधिकरणभित्र 3000 प्लस 15,000 प्लस कर्मचारी छ, कमिसन आएन होला, नत्र कुलमानले के अपराध गरे भन्नुहोस् त? अँध्यारो नेपाललाई उज्यालो नेपालमा पुर्याए होइन। उन पनि खोज्दै गयो भने गाईको दुधले नुहाए जस्ता त छैनन् होला त।
छैन होला।
त्यस कारणले राम्रो मान्छेलाई प्रोत्साहन दिने, प्रोत्साहित गर्ने, नराम्रो काम गर्नेलाई दण्डित गर्ने हो नि। आफ्ना मान्छे जति अपराधी भए पनि संरक्षण गर्ने। सहकारी ठगीको कुरा गर्ने हो भने सबैभन्दा बढी ठग त काङ्ग्रेस र एमालेमा छ, अझ बढी एमालेमा बढी ठगहरू छ। अब यहाँ सहकारी ठगको सबभन्दा ठुलो नायक रवि लामिछाने हो।
प्रतिशोध साध्ने।
काठमाडौँ महानगरपालिकाभित्र बालेनप्रति नेगेटिभ भाव सिर्जना गराउने अहिलेको सरकारका प्रधानमन्त्रीको कोसिस हो, यो सफल हुँदैन होइन। कार्यकारी प्रमुख नपठाएका कारणले एउटै मान्छे तपाईँको 65 करोडको अभियोग लागेको मान्छे देशको सबैभन्दा होइन वित्तीय व्यवस्थापनको ठग महाठग बनाएको कारणले जनताले न्याय दिने समय आएपछि न्याय दिने हो क्या। बालुवाटार खाने अपराधी नेपाल सरकारको अर्थमन्त्री छन् अहिले। डोनाल्ड ट्रम्पले त्यसै भने होला नि होइन, फ्रड हो भनेर, ठग हो त्यसै भने होला नि। यो मगन्ते नेता गगन थापा राष्ट्रवादी रहेछन् त।
खनिज माग्यो भने।
मागेर काम गरिँदै गयो भने दिनेले खान्छ भन्ने कुरा त प्रमाणित भयो नि। यी मगन्तेहरू हुन्, मगन्ते स्वभावले देश चलाउँदै गएपछि दिनेको त आफ्नो इन्ट्रेस्ट हुन्छ नि त। हो त्यही हो, तपाईँले भ्लादिमिर जेलेन्स्कीको जुन कुरा गर्नुभयो, रुससितको युद्धमा अमेरिकाले सहयोग निस्वार्थ गरेर छ त। कुनै देशलाई टाट पल्टाउनु छ भने त्यो देशको राष्ट्रियतालाई कमजोर बनाउनुपर्छ, छेद विच्छेद गर्नुपर्छ, अर्थतन्त्रलाई धाराशाही बनाइदिए पुग्छ। जेलेन्स्कीलाई मजाले थर्कायो होइन, होइन जाँडा खाएको दुईजना जड्याहरू झगडा गरे जस्तो देखियो होइन त।
झन्डै हानाहानको स्थिति बन्न पुग्यो।
त्यो विश्व जगतमा अशोभनीय डिप्लोमेसी देखियो होइन त।
हो हो, शक्तिशाली राष्ट्र अमेरिका र युक्रेन
शक्तिशाली राष्ट्रको प्रमुख र एउटा तपाईँको द्वन्द्वग्रस्त मुलुकको प्रमुखको बिचमा घम्सा घम्सी देखियो होइन त।
मुलुकको।
नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाज्यू, तपाईँ जस्तो मगन्तेले यो देश चल्दैन भन्ने कुरा युक्रेनी राष्ट्रपतिलाई हप्काएको कुराबाट अब त थाहा पाउनु भयो होला नि। त्यसकारण धेरै मुख नचलाउनुहोस्। यी हजार राजा पाल्नभन्दा बरु एउटै राजा ठिक थियो होइन।
खाए नि त्यही एउटा राजाले खाओस्।
जति खाए नि एउटाले खान्थ्यो। अपराध गर्नु त अपराध हो नि त।
हो
अस्ति प्रजातन्त्र दिवसको दिनमा देश बचाउनका निमित्त सम्पूर्ण देशभक्तहरूलाई सहयोग गर्नका लागि अपिल गर्नुभएको छ।
हो
यो सकारात्मक कुरा हो। अझ माथि उठेर देशलाई पहिलो बनाउनका निमित्त, सम्पन्न राष्ट्र बनाउनका निमित्त, सबल राष्ट्र बनाउनका निमित्त, राष्ट्रप्रति नागरिकहरूको गौरव गाथा जोड्नका निमित्त म यो यो गर्नेछु भन्ने रोडम्याप सहित राजाको सम्बोधन आउनुपर्छ।
हो हो।
अनि बल्ल त्यसले एउटा सार्थकतातिर जान्छ। हामीले त्यति बेला छोड्नु भनेको चुप्लाएर बस्नु होइन भन्ने टाइपको कुरा पनि त्यहाँ छ। 72 सालको संविधान पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आधी गिलास भरी छ आधी गिलास खाली भएको जस्तै संविधान हो भन्नुभएको थियो। तपाईँलाई भ्रम नपरोस्, नेपाली कङ्ग्रेस छुट्टै पार्टी, नेकपा एमाले छुट्टै पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी छुट्टै पार्टी, यता नेकपा माओवादी छुट्टै, नो, यी फरक फरक नाम गरेका,
राष्ट्रिय प्रजातन्त्र पार्टीले फरक फरक विचार बोकेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले।
फरक फरक नाम गरेका एउटै पार्टी हुन् यिनीहरू। अहिलेको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई ल राजेन्द्रजी सरकारमा आउनु पर्यो, ल हजुरको कुन मन्त्रालय लिनुहुन्छ भन्यो भने दोहोरो सुरो लाएर दौडिहाल्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूलाई आदेश गरेर एमालेको सूर्य चिन्हमा भोट नहाल्नेहरूलाई कारवाही गरिनेछ भनेर कारवाही पनि गरे हो। यिनीहरूलाई एउटै पार्टीको नाम दियो भने ठग गठबन्धन, ठग पार्टी भनेर निर्वाचन आयोग एउटै पार्टी दर्ता गरेर गए हुन्छ। यो दर्ता गर्दा नराम्रो हुँदैन। अस्ति भर्खर तपाईँले ग्रे लिस्टमा परेको कुरा बाहिर आयो हो, होइन?
ग्रे लिस्टमा पर्यो, अमेरिका राष्ट्रपतिले ठग भन्थ्यो
अमेरिकाको राष्ट्रपतिले ठग भन्थ्यो, भारतीय प्रधानमन्त्रीले मगन्ते भन्दै हो। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको बाटोमा यो देश जानै पर्छ, जतिसुकै जोखिम मोलेर पनि जानुपर्छ। भारत रिसायो चिनतिर लाग्ने, चिन रिसायो अमेरिकातिर लाग्ने, अमेरिका रिसायो फेरि होइन, यही होइन चलन। यी गणतन्त्रका शासकहरूले राम्रा मान्छेलाई अगाडि बढ्नै दिएनन्।
कुलमानलाई।
राम्रो गर्छु भनेर आएको मान्छेलाई गर्ने अवसर त दिनु पर्यो नि। यो दरिलो झापड हो होइन। युक्रेनको नजिर अमेरिकाले दिएको दबाव दरिलो झापड हो होइन।
त्यसबाट हामीले नेपालीले पाठ सिक्नै पर्छ।
दिनेले त केही न केही स्वार्थ राख्छ नि।
प्रधानमन्त्री केपी ओलीको जन्मदिन रहेछ, त्यतिखेर चाहिँ जन्मदिनको फोटोमा शुभकामना दिने ठाउँमा चाहिँ सबैले हार्दिक श्रद्धाञ्जली कमेन्ट गरेका थिए कि किन यति धेरै आजित भएका हो?
आफ्नो देशको मुलुकको प्रधानमन्त्रीलाई किन त्यस्तो कमेन्ट गरे? यिनीहरूलाई कहिले दुख्छ?
त्यो गर्नु अपराध हो।
दुख्नु पर्ने हो नि होइन। त्यो मान्छे गलत भयो तर मुलुकको प्रधानमन्त्री त हो नि।
हो।
त्यो धेरै अपमान गर्नुपर्छ भन्ने मलाई लाग्दैन। तर यति बढी आक्रोश पोखिसकेको छ नि, यो बाँध, यो आक्रोशको बाँध फुट्छ।
सामाजिक सञ्जाल विधेयक पनि छ
सामाजिक सञ्जाल विधेयक यो जनताको आवाज रोक्नका लागि, यो संविधानमा प्राप्त भएको अधिकार रोक्ने अधिकार प्रधानमन्त्रीलाई छ।
मुख थुन्नको लागि।
तपाईँलाई मेरो सुझाव छ, सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, तपाईँले उत्तरार्धमा जनताको अधिकार, जनताको मुखरित हुने अधिकार, जनताको आवाज थुन्ने तपाईँलाई कुनै अधिकार छैन।
अहिले हामीसँग समसामयिक राजनीतिक विषयमा कुराकानीका निमित्त हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर नन्द प्रसाद काफ्री। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तो अहिले नेपालमा एकदमै नेपालको राजनीति एकदमै तातेको अवस्था छ। एकाथरी मान्छेहरूले चाहिँ यो गणतन्त्र फेल भयो, राजतन्त्र चाहिन्छ भनिरहेका छन् भने एकाथरी मान्छेहरूले चाहिँ होइन लोकतन्त्र नै ठिक छ नि, दुनियाँमा हेर्ने हो भने लोकतन्त्रभन्दा उत्कृष्ट शासन व्यवस्था त सायदै छैन होला। तर अहिले नेपाली जनतामा यो वितृष्णा चाहिँ किन बढिरहेको होला?
तपाईँले जुन कुरा विषयवस्तु उठान गर्नुभयो, अहिले गणतन्त्र र राजतन्त्रको विषयमा राष्ट्रिय बहस विगतमा थियो, अहिले अलि अलि बढी त्यो बहस सुरु भएको छ। जनताले सुख, समृद्धि, शान्ति, अमन चाहिँ खोजिरहेका छन्। नेपालमा 2007 सालमा, 2017 सालमा, 2036 सालमा, 2046 सालमा र 62-63 सालमा ठुला ठुला परिवर्तनका आवाजहरू, आन्दोलनहरू भए, तर जनताले अपेक्षा गरेको कुरा प्राप्त भएन। त्यसकारणले स्वाभाविक रूपमा जनताले अपेक्षा गरेको कुरा राज्यले प्रक्रियागत रूपमा, चरणबद्ध रूपमा पुरा गर्दै गयो भने त्यो प्रति जनताको आशा बढेर जान्छ। जनताले अपेक्षा गरेको कुरा चरणबद्ध पुरा भएर गएन भने त्यो व्यवस्थाप्रति, त्यो सत्ताप्रति, होइन, त्यो शासकप्रति जनताको वितृष्णा आउँछ। नेपालमा 2062-63 सालको आन्दोलनले 240 वर्षको राज संस्थालाई विधिवत रूपमा अन्त्य गर्यो।
हजुर।
त्यो अन्त्य गर्नुको पछाडि पनि राजा र राज संस्थाप्रति जनताको वितृष्णा आएको थियो।
हो।
त्यो भित्र राज संस्थाले राजाको वरिपरि बसेर चाकडी गर्ने र आफ्नो भाइ भरदार नातेदारहरूलाई होइन असीम सुविधाहरू, जनताको रगत र पसिनाबाट प्राप्त भएको करलाई आफ्नो भाइ भतिजा, नाता गोता, इष्ट मित्र समेतलाई सेवा सुविधा दिने कुरा र जनताको अपेक्षा पुरा नभएको कुरालाई हेरेर राज संस्थाप्रति जनताको वितृष्णा आयो। र त्यसैको जगमा त्यही वितृष्णाको प्रतीकात्मक आन्दोलनको रूपमा 62-63 को आन्दोलनपछि राज संस्था विधिवत रूपमा अन्त्य भयो। त जनताले जे अपेक्षा गरेका थिए, मुलुकमा समृद्धि आओस्, सुशासन आओस्, रोजगारी सिर्जना होस्, उत्पादकत्व बढोस्, होइन, युवा पलायन हुने स्थिति नबनोस्, स्वास्थ्य र शिक्षा पूर्ण रूपमा सुविधा, होइन, प्रत्येक नागरिकको पहुँचमा होस्, होइन, न्यायिक अधिकार, होइन, कानुनी प्रत्याभूति प्रत्येक नागरिकले समान रूपमा प्रत्याभूत गर्न सकुन्, होइन, देशले डेलिभरी दिने सेवा सुविधाहरू सहज होस्, कम खर्चिलो होस्। जनताले चाहेको यही हो। जनताले धेरै ठुलो अपेक्षा गरेका थिए, होइन।
भनेपछि अहिलेको यो
त्यसकारणले यो अपेक्षा पुरा नभइसकेपछि यो गणतन्त्र चाहिँ धोका रहेछ भनेर फेरि यसप्रति वितृष्णा आयो। अहिले यहाँ एउटा राष्ट्रिय बहस पेचिलो रूपमा प्रवेश गर्ने स्थिति देखिन्छ। जनताको वितृष्णामा नै राष्ट्र संस्थाको विदाई भयो, जनताको वितृष्णामा नै गणतन्त्र विदाई हुने होइन स्थिति पनि बन्दैछ, त्यस्तो देखिन्छ।
स्थिति बन्दैछ, हो।
तर आफैमा कुनै पनि व्यवस्था नराम्रो हुँदैन है। संसारमा 10वटा व्यवस्थाहरू छन् अहिले अभ्यासमा छन्। विश्वमा 196वटा राष्ट्र छन्। मैले अघि नै जानकारी पनि गरेँ, यहाँलाई पनि जानकारी नै होला। प्रेसिडेन्टल सिस्टम, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था 78वटा देशमा छ, आजको दिनमा पनि चलिरहेको छ। पार्लियामेन्ट्री सिस्टम 73 देशमा छ। नन पार्टी सिस्टम, कुनै पनि पार्टी नै छैन, तैपनि त्यहाँ शासन सत्ता चलिरहेछ, 8वटा देश त्यस्ताहरू छन्। मोनार्किजम, राज संस्था भएका राष्ट्रहरू, होइन, प्रत्यक्ष राज संस्था भएका राष्ट्रहरू, राज संस्था भएका त थुप्रै राष्ट्रहरू छन्, होइन। जस्तो बेलायतको राजा अरू अन्य देशहरूमा पनि छ, होइन। त्यस्ता राष्ट्रहरू, राज संस्थै भएको राष्ट्र चाहिँ 9वटा राष्ट्रहरू छन्, होइन। मोनार्कियल पार्लियामेन्ट्री सिस्टम, होइन, राजा पनि भएको, संसदीय व्यवस्था पनि भएको, पार्लियामेन्ट्री सिस्टम पनि छ, होइन। जस्तो हाम्रो 47देखि 65 63सम्मको व्यवस्था मोनार्कियल पार्लियामेन्ट्री सिस्टम हो, राजा पनि थियो, होइन, पार्लियामेन्ट्री पनि थियो।
सिस्टम पनि थियो।
त्यो सिस्टम 4वटा देशमा छन् अहिले। प्रेसिडेन्टल पार्लियामेन्ट्री सिस्टम, होइन, राष्ट्रपति पनि भएको पार्लियामेन्ट्री सिस्टम, पार्लियामेन्टबाट राष्ट्रपति छान्ने, जस्तो अहिले नेपालको व्यवस्था प्रेसिडेन्टल पार्लियामेन्ट्री सिस्टम हो। यस्तो 15वटा देशहरूमा छ। वान पार्टी सिस्टम, एउटा मात्रै सिङ्गो देशमा एउटा पार्टी मात्रै छ, एउटा पार्टीले नै सत्ता चलाउँछ, शासन गर्छ, एउटा देशमा छ त्यस्तो वान पार्टी सिस्टम, 3वटा देशमा छ। थियोजिकल सिस्टम, होइन, धार्मिक देशहरू पनि छन्। इस्लामिक सिस्टम, इस्लाम धर्मको आधारमा चल्ने देशहरू पनि छन्, धार्मिक देश, इस्लामिक कन्ट्रीको नामै इस्लामिक सिस्टम। पापल सिस्टम एउटा देशमा छ। भनेपछि 11वटा शासन पद्धतिहरू छन्। 11वटा शासन पद्धति मध्ये नेपालले प्र्याक्टिस गरेको, होइन, पार्लियामेन्ट्री, प्रेसिडेन्टल पार्लियामेन्ट्री सिस्टमको प्र्याक्टिस गर्यो, होइन। हामीले मोनार्किजमको पनि प्र्याक्टिस गऱ्यौँ, अहिले हामी गऱ्यौँ, विगतमा हामीले गऱ्यौँ, अहिले हामी प्रेसिडेन्टल पार्लियामेन्ट्री सिस्टममा छौँ, होइन।
गऱ्यो।
भनेपछि यो एउटा दृष्टान्त हो, विश्वमा यस्तो दृष्टान्त छ।
भनेपछि
कैयन देशहरू मोनार्किजम छ, होइन, राज संस्था भएका देशहरू सम्पन्न छन्, सबल छन्। हामी त्यसलाई अङ्गीकार, होइन, निरुत्साहित हुने कुरा, अपव्याख्या गर्ने कुरा। नर्वेजियन कन्ट्री विश्वको सबैभन्दा कम, होइन, करप्सन भएको देशको सूचीमा छ, बहुत सम्पन्न राष्ट्र, सम्पन्न राष्ट्रको सूचीमा छ। जापान, होइन, बेलायत, होइन, लोकतन्त्रको प्रजातन्त्रको जननी राष्ट्र बेलायत, त्यहाँ पनि राज संस्था भएको राष्ट्र, सम्पन्न राष्ट्र छ।
हो हो। भनेपछि व्यवस्था आफैमा नराम्रो होइन।
अनि तपाईँ अर्को कुरा गर्नुहुन्छ, त्योभन्दा बाहेक अरू नै राष्ट्रहरू छ। अमेरिका, होइन, डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टल सिस्टम, होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा छ।
हो, प्रत्यक्ष
अमेरिका विश्वको शक्ति राष्ट्रको सूचीमा छ। यी है हाम्रो छिमेकी राष्ट्र चाइना, होइन, वान पार्टी सिस्टम, एउटा पार्टीले मात्रै चलाइरहेछ।
कम्युनिस्ट पार्टी
विश्वको सम्पन्न राष्ट्रको, होइन, हैसियतपूर्ण राष्ट्रको तपाईँको प्रतिस्पर्धामा छ नि।
छन्। भनेपछि
त्यसकारणले हामीले हाम्रो नेपालको जियोपोलिटिक्सलाई हेरेर, हाम्रो नेपालको भौगोलिक अवस्थालाई हेरेर, हाम्रो नेपाल विगतदेखि बहुधार्मिक, बहुसांस्कृतिक, बहुराष्ट्रियता, होइन, बहुभाषिक, बहुभौगोलिक राष्ट्र, होइन, हिमाल पहाड तराई विभिन्न किसिमका पर्यावरण, होइन, वातावरण भएको देश। त्यसकारणले यो सबै कुरालाई हेरेर हाम्रो देशको शासन व्यवस्था उपयुक्त ढङ्गले हामीले व्यवस्था गर्न सकेनौँ जसका कारणले जनताको अपेक्षा पुरा हुन सकेन। त्यसकारणले राज संस्थाको वितृष्णामा गणतन्त्र आयो। गणतन्त्रलाई सही ढङ्गले परिचालन गर्ने परिस्थिति बनाउन सकेनन्, जसका कारणले यसकोबाट पनि एउटा वितृष्णा देखिरहेछ। तपाईँले अहिले सुरुमा जे भन्नुभयो, लोकतन्त्रप्रति कोही पनि विमति छैन, होइन?
हजुर। हो।
गणतन्त्रप्रति अहिले नागरिकहरूको वितृष्णा जागेर आयो।
हो।
आफैमा गणतन्त्र नराम्रो कुरा होइन, यहाँ कसैले अपव्याख्या गर्न हुँदैन।
हो।
जनताको छोरो राष्ट्र प्रमुख हुने कुरा यो अत्यन्तै सुन्दर स्वर्णिम कुरा हो, होइन?
भनेपछि
म त भन्छु, सगौरव भन्छु म, नेपाल 2065 साल जेठ 15 गते पछाडि स्वर्णिम युगमा प्रवेश गर्यो, होइन?
हो।
राजनीतिक हिसाबले, होइन, आर्थिक समृद्धिका हिसाबले, अमन चैनका हिसाबले त्यो त गर्न बाँकी छ, तर स्वर्णिम युगमा प्रवेश।
हो। हो।
तर यो स्वर्णिम युगलाई प्रवेश गरेको युगलाई अहिलेका शासकहरूले, होइन, भ्रष्टाचारीको डङ्गुर बनाए, होइन, व्यथितिको डङ्गुर बनाए, अराजकताको डङ्गुर बनाए, दण्डहीनताको डङ्गुर बनाए, बलात्कारीहरूको डङ्गुर बनाए, होइन? यसलाई त सुव्यवस्थित तरिकाले लगेको भए जनताको छोरोले शासन सत्ता सम्हाल्ने, राष्ट्र प्रमुख हुने अवसर प्राप्त गर्ने कुरा, होइन? यसमा अहिले जनताको वितृष्णा आउने कुरा यो दुर्भाग्यपूर्ण कुरा हो, होइन? कारणले अहिले जनताको आकर्षण कता गयो भन्दा यी हजार राजा पाल्न भन्दा बरु एउटै राजा ठिक थियो, होइन?
खाए नि त एउटा राजाले खाओस्।
जति खाए नि एउटाले खान्थ्यो भन्ने एउटा आकर्षण बढेर गयो।
हो।
तर अपराध गर्नु त अपराध हो नि त, होइन?
हो।
राजाले पनि अहिले राजाको विषयबाट जनलहर देखिँदैछ।
हो।
राजाले आम सञ्चार मिडिया मार्फत सार्वजनिक रूपमा म कस्तो राजा बन्दैछु, बेलायतमा राजा यसरी नै फिर्ता भयो, होइन?
हो।
कुनै एउटा अमुक राष्ट्रबाट बेलायती जनताको पक्षमा सम्बोधन गर्नुभयो, बेलायतको पार्लियामेन्टले, तत्कालीन पार्लियामेन्टले, प्रतिनिधि सभाले राज संस्थाको कुरालाई महसुस गर्यो, राज संस्थाको राजाको तपाईँको चाहिँ औपचारिक सम्बोधनलाई महसुस गर्यो, नेगोसिएट भयो, राज संस्था पुनर्स्थापना भयो 11 वर्षपछि, होइन?
हो।
अब नेपालका राजाले त्यो गर्लान् नगर्लान् थाहा छैन। खालि अस्ति प्रजातन्त्र दिवसको दिनमा देश बचाउनका निमित्त सम्पूर्ण देशभक्तहरूलाई सहयोग गर्नका लागि अपिल गर्नुभएको छ।
हो।
यो सकारात्मक कुरा हो। अझ माथि उठेर देशलाई पहिलो बनाउनका निमित्त, सम्पन्न राष्ट्र बनाउनका निमित्त, सबल राष्ट्र बनाउनका निमित्त, राष्ट्रप्रति नागरिकहरूको गौरव गाथा जोड्नका निमित्त म यो यो गर्नेछु भन्ने रोडम्याप सहित राजाको सम्बोधन आउनुपर्छ।
हो। हो।
अनि बल्ल त्यसले एउटा सार्थकतातिर जान्छ।
हो।
अमुक कुराले त्यसले सार्थकता हासिल गर्न सक्दैन, पूर्णता हासिल गर्न सक्दैन। जसरी बेलायतको राजा पुनर्स्थापनाको पूर्व सन्ध्यामा बेलायतका तात्कालीन राजाले, होइन, कुनै एउटा अमुक देशबाट, मलाई ठ्याक्कै त्यो देशको नाम याद भएन, अमुक देशबाट बेलायती जनताको निमित्त उहाँले एउटा सम्बोधन गर्नुभयो, एउटा रोडम्याप सहित सम्बोधन गर्नुभयो। त्यहीँको प्रतिनिधि सभाले त्यसलाई सहज रूपमा अपनत्व ग्रहण गर्यो र त्यहीँको संसदले रक्तपातविहीन क्रान्ति भयो। कुनै आन्दोलन, धरपकड, नारा जुलुस नभइकन बेलायतको राजा तत्कालीन संसदले पुनर्स्थापना गर्यो।
नेपालको राजाको वक्तव्य स्पष्ट भएन।
त्यसकारणले अहिलेको राजाले राजा ज्ञानेन्द्रको पूर्व बाल्यकालमा के घटना परिघटना भए यसलाई म धेरै अतिरञ्जित रूपमा उठाउनुपर्छ भन्ने मलाई लाग्दैन। उहाँले राजगद्दी छोड्दै रहँदाखेरि जनताको नासो जनतालाई मैले बुझाएँ, जनताले सुख समृद्धि अमन चैनको जुन भरोसा छ त्यो नेपालका राजनैतिक दलहरूले पुरा गर्न सकुन्, शुभकामना छ भनेरै बहुत हार्दिकतापूर्वक, होइन, आन्दोलनमा कम क्षति केही बिचबाट उहाँले आफ्नो सारा तपाईँको चाहिँ अधिकारहरूलाई जनताको बिचमा सुम्पिनु भयो।
हो।
आज उहाँलाई त्यो मन परेन, उहाँलाई मन परेन। उहाँले त्यो वक्तव्यमा भन्नुभएको छ, हामीले त्यति बेला छोड्नु भनेको चुप लाएर बस्नु होइन भन्ने टाइपको कुरा पनि त्यहाँ छ।
हो। हो।
उहाँलाई त्यो कुरा मन परेन, होइन। अहिलेको शासन सत्ता सञ्चालन गर्नेहरूले जनताको अपेक्षा उहाँको पनि त अपेक्षा हो नि त, उहाँ पनि त नेपाली नागरिक हो नि त आजको दिनमा त, उहाँको अपेक्षा पनि पुरा गर्न सकेन
हो हो, नेपाली जनताको जति अधिकार छ राजाको पनि त्यति नै अधिकार छ।
होइन। यो व्यथितिलाई उहाँलाई चित्त बुझेन होइन, व्यथितिलाई प्रति आम नागरिकहरूलाई चित्त बुझिरहेको थिएन।
हो।
उहाँले एउटा सार्वजनिक रूपमा अपिल गरिसकेपछि एउटा नयाँ राजनीतिक तरङ्ग सिर्जना भएको छ। तर यसलाई नेगेटिभ रूपमा बुझ्ने भन्दा पनि नेपालको माटो सुहाउँदो, नेपाली जनताको अपेक्षा पुरा गर्ने शासन व्यवस्थामा जानका निमित्त हामीले राजनीतिक स्थायित्वको पाटोलाई बलियो बनाएर लैजानुपर्छ भन्ने दृष्टिकोणलाई जनताको बीचमा जागरण सिर्जना गर्नुपर्छ। एउटा महत्त्वपूर्ण पाटो यो हो होइन।
हो।
अब यसलाई धेरै ठाउँबाट व्याख्या गर्न सकिन्छ। राजनीतिक स्थायित्वको पाटोबाट व्याख्या गर्ने कुरा, राजा भयो भने राजा निरन्तरताको राजा हुन्छ, यसले राजनीतिक स्थायित्व दिन्छ भन्ने एउटा बहस पनि छ। विगतमा राजाको पाला पनि हामीले हेरेकै हो होइन।
हो।
2047देखि 2000 तपाईँको चाहिँ नै 62-63मा आउँदाखेरि झन्डै 17वटा प्रधानमन्त्री भए, झन्डै 30 वर्षमा। 1-1.5 वर्ष प्रधानमन्त्रीले मुलुकको कायापलट गर्न त सक्दैन। उदाहरणको लागि अमेरिकाको कानुनमा राष्ट्र प्रमुख अथवा राष्ट्रपति दुई कार्यकाल हुन पाउँछ। पहिलो कार्यकालको राष्ट्रपतिले एउटा फाउन्डेसन निर्माण गर्छ, दोस्रो कार्यकालमा उसले त्यो फाउन्डेसन पुरा गर्छ। उसले नराम्रो काम गर्यो भने दोस्रो कार्यकालमै उसलाई जनताले विदाई गर्छ होइन। एउटा शासक निरन्तर रूपमा शासक भइरहनु पनि दुर्भाग्यपूर्ण हुन्छ। तर एउटा शासकलाई एक टर्म फाउन्डेसन निर्माण गर्ने, अर्को टर्म त्यसलाई कम्प्लिट गर्ने व्यवस्थाको परिकल्पना अमेरिकी जनताले गरे। अमेरिकाको राज्य व्यवस्था त्यसरी अहिले पनि चलिरहेको छ होइन, एउटा विश्वासको रूपमा टिकिरहेको 200 वर्ष बढी भइसक्यो होइन। त्यहाँ केही संविधान संशोधन भएका छन् तर पुनर्लेखन भएका छैन। नेपालमा संविधान 7औं पटक पुनर्लेखन भइसक्यो, अब 8औं पटक पुनर्लेखन हुने बाटोमा जाँदैछ, जान्छ नै जान्छ।
जान्छ।
किनभने 72 सालको संविधान पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आधी गिलास भरी छ आधी गिलास खाली भएको जस्तै संविधान हो भन्नुभएको थियो। त्यो अहिले सबैलाई महसुस भएकै छ। यो संविधानले गति पक्रन सकेन। यो संविधान खालि विदेशी चाटुकारहरूको इच्छा पुरा गर्ने होइन, एउटा दस्तावेजको रूपमा मात्रै चित्रित हुँदै गयो। संविधानका अन्तर्वस्तुहरू सबै नराम्रा छैनन्, बहुत राम्रा कुराहरू छन्। 31वटा हकका कुराहरू त्यहाँ व्यवस्था गरिएको छ, लोकतन्त्रको प्रत्याभूतका कुराहरू व्यवस्थापन गरिएको छ, समाज उन्मुख राज्य व्यवस्थाको परिकल्पना गरेको छ, राष्ट्रिय अखण्डता स्वाधीनताको कुरा गरेको छ। संविधानले त गरेको छ, तर हाम्रा देशका शासकहरूले त्यसलाई सही ढङ्गले व्यवस्थापन गर्न सकेनन्, चुके होइन। खालि जनताको पसिनाबाट प्राप्त भएको करलाई बाँडीचुडी खाने होइन, मिलीभगत बाँडेर खाने। तपाईँलाई जानकारी छैन र चुनावमा पनि मिलेर चुनाव लड्ने, सत्ता सञ्चालन गर्दा पनि चुनाव होइन मिलेर गठबन्धन गर्ने भनेपछि यिनीहरू फरक फरक नाम गरेका एउटै पार्टी हो।
गठबन्धन मिलेर। हो।
तपाईँलाई भ्रम नपरोस्, नेपाली कङ्ग्रेस छुट्टै पार्टी, नेकपा एमाले छुट्टै पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी छुट्टै पार्टी, यता नेकपा माओवादी छुट्टै, नो, यी फरक फरक नाम गरेका,
राष्ट्रिय प्रजातन्त्र पार्टीले फरक फरक विचार बोकेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले।
फरक फरक नाम गरेका एउटै पार्टी हुन् यिनीहरू। तपाईँ त्यो भ्रममा नपर्नुहोस्। विचार त विचारका हिसाबले, दस्तावेजका हिसाबले फरक छन्, आचरण शैली र स्वभावका हिसाबले भन्दैछु, आचरण शैली र स्वभावका हिसाबले यी एउटै पार्टी हो।
होइन, उनीहरू राजा ल्याउँछु भन्छ, ऊ गणतन्त्र।
अहिलेको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई ल राजेन्द्रजी सरकारमा आउनु पर्यो, ल हजुरको कुन मन्त्रालय लिनुहुन्छ भन्यो भने दोहोरो सुरो लाएर दौडिहाल्छ, बालकोट खोज्छ।
भने होइन, राजेन्द्र लिङ्गदेनले त भनेको छ यो 5 वर्ष म प्रधानमन्त्री नै दिए नि जान्न भनेको छ।
गएनन् कि राजेन्द्र लिङ्गदेनलाई अर्को स्वर्गलोकको कतैबाट कसैले सुझाव पठायो?
अस्ति गयो
अहिले गएनन्, गए होइन, पटक पटक गए होइन।
गएर गल्ती भयो, उनले समीक्षा पनि गरिसक्यो। अब चाहिँ म 5 वर्ष प्रधानमन्त्री नै दिए पनि जान्न भनिसक्यो।
त्यसका सुन्नु न, प्रधानमन्त्री नदिने स्थिति भएपछि त्यो भने पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेलामा पटक पटक सामेल भए।
भए
यही केपी ओली प्रधानमन्त्री भएको बेलामा पनि म तपाईँलाई आज खुलासा गरौँ,
गरौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष माननीय बुद्धिमान तामाङको नेतृत्वमा सरकारमा जाने एक्सर्साइज गरे, केपी ओलीले मानेनन्।
पछि हटे, जान्न चाहेको र नपाएर नगएको। आजै पनि केपी ओलीले र सांसद भयो भने त राजेन्द्रले होइन र, होइन, आफ्नो क्षेत्रका कार्यकर्ता, राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूलाई आदेश गरेर एमालेको सूर्य चिन्हमा भोट नहाल्नेहरूलाई कारवाही गरिनेछ भनेर कारवाही पनि गरे हो।
हो हो हो, समर्थन गरेको थियो केपी ओली।
हो, पार्टीमा यस्तो हुन्छ, पार्टीको प्रमुख कमान्डरले फलानु पार्टीको चुनाव चिन्हमा भोट हालिनुहोस् भने तँलाई कारवाही गरिनेछ भनेर आदेश दिने, नहालेको कारणले कारवाही गर्ने, यस्तो पनि राजनीति हुन्छ। त्यस कारणले यिनीहरू मिलीभगत खाने फरक फरक नामका एउटै पार्टी हो। यिनीहरूलाई एउटै पार्टीको नाम दियो भने ठग गठबन्धन, ठग पार्टी भनेर निर्वाचन आयोग एउटै पार्टी दर्ता गरेर गए हुन्छ। यो दर्ता गर्दा नराम्रो हुँदैन,
यसो
होइन? त्यसकारणले तपाईँले फरक ढङ्गले नबुझ्नुहोला। यिनीहरू कुनै न कुनै बहाना बनाएर रोटी सेकेर आफ्नो व्यवसाय चलाइरहेछ।
नेपालमा सङ्घीयताको नाममा $21 मिलियन अमेरिकाबाट आयो भन्ने छ, हेर्नुहोस् त कुरा। अब नेपालमा सङ्घीयता नेपालको भए पनि बाहिरबाटै सञ्चालन हुने रहेछ, रिमोट त बाहिर छ भन्ने कुरा पनि छ नि।
हो, अब तपाईँ बहुत महत्त्वपूर्ण ठाउँमा आउनुभयो। नेपाल अहिले रिभोल्युसनको सङ्घारमा छ, परिवर्तनको सङ्घारमा छ। नेपाली जनताको तागतमा, नेपाली जनताको हितका निमित्त, नेपाली राष्ट्रियताको स्वाभिमानका निमित्त अब नेपाली जनताकै बलमा परिवर्तनको शङ्खघोष गरेर जानुपर्छ र परिवर्तन ल्याउनुपर्छ। अन्यथा अरूको तपाईँको भरथेकमा गरिएको परिवर्तनले अन्तत नेपाल के भयो? कमजोर राष्ट्रको रूपमा, असफल राष्ट्रको रूपमा, भ्रष्टाचारी राष्ट्रको रूपमा।
भ्रष्टाचारको चङ्गुलमा फस्यो,
अस्ति भर्खर तपाईँले ग्रे लिस्टमा परेको कुरा बाहिर आयो होइन?
ग्रे लिस्टमा पर्यो, अमेरिका राष्ट्रपतिले ठग भन्थ्यो,
अमेरिकाको राष्ट्रपतिले ठग भन्थ्यो, भारतीय प्रधानमन्त्रीले मगन्ते भन्दै हो, भन्दै होइन त?
प्रधानमन्त्री भेट्न चाहिरहेको भेट्न मानेको छैन।
होइन त?
हो।
हो, यहाँभन्दा लज्जाको विषय केही हुन्छ? त्यसकारणले नेपाली जनताको तागतमा, नेपाली जनताको हितका निमित्त, नेपाली राष्ट्रियताको स्वाधीनताको निमित्त, नेपाली राष्ट्रियताको अखण्डताको निमित्त रिभोल्युसनको समय आएको छ। रिभोल्युसन भएरै छाड्छ, यसलाई गुम्न दिन हुँदैन।
नेपाली
त्यसकारणले अहिले सम्पूर्ण देशभक्त गणतन्त्रवादीहरू र सम्पूर्ण देशभक्त राष्ट्रवादीहरू एक ठाउँमा उभिएर माटो सुहाउँदो व्यवस्थाका निम्ति बहस गरौँ। संसारमा जतिवटा राष्ट्र छन् फरक व्यवस्थाको परिकल्पना गर्न सक्ने, त्यो पनि बहस प्रवेश गरौँ। भएका व्यवस्थामध्ये नेपालको धार्मिक, सांस्कृतिक, राजनैतिक, सामाजिक तपाईँको चाहिँ भूधरातली अवस्थालाई समेत ध्यानमा राखेर कुन व्यवस्था उचित हुन्छ। हामी त भन्छौँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको बाटोमा यो देश जानै पर्छ, जतिसुकै जोखिम मोलेर पनि जानुपर्छ। हामीलाई थ्रेटहरू छन् होइन? छिमेकी राष्ट्र भारतले तपाईँको चाहिँ नि जसरी श्रीलङ्कालाई सकायो, जसरी सिक्किमलाई सकायो, जसरी फिजीलाई सकायो, त्यसरी सकाउन सक्ने खतरा छ। तर यो खतरालाई सामना गर्ने आँटका साथ, हिम्मतका साथ हाम्रो शासन व्यवस्था नेपाली जनताको छोरोले गर्ने हो भन्ने आँटका साथ एकपटक हामीले त्यो व्यवस्थाका लागि अगाडि बढाउनुपर्छ। हामी अगाडि बढ्न सक्छौँ। हामीले धेरै आग्रह पूर्वाग्रह साध्न हुँदैन होइन? हामीले छिमेकी राष्ट्रहरू, असल छिमेकी राष्ट्रहरूलाई असल भावनाका साथ सम्बन्ध विस्तार गर्ने हो। भारत रिसायो चिनतिर लाग्ने, चिन रिसायो अमेरिकातिर लाग्ने, अमेरिका रिसायो फेरि होइन, यही होइन चलन।
अहिलेको नेपालको सरकारले
त्यसकारणले हामी हाम्रो तरिकाले चल्ने गरी गयौँ भने नेपाललाई ठिक ढङ्गले अगाडि बढाउन सकिने अवस्था छ।
चाहिँ राम्रो काम गर्ने मान्छेलाई चाहिँ एकदमै सताइराख्ने, दुःख दिने अनि आफ्ना मान्छेहरूलाई चाहिँ जोगाउने खेलमा लागेको छ। जस्तै उनीहरूको लागि बालेनलाई अहिले कति सताइरहेका छन् नेपालको प्रधानमन्त्री केपी ओलीले।
त्यही भएर गणतन्त्रमा वितृष्णा आयो। यी गणतन्त्रका शासकहरूले राम्रा मान्छेलाई अगाडि बढ्नै दिएनन् होइन?
कुलमानलाई हेर्नुहोस् त, कुलमानले
राम्रा मान्छे थिए थिएनन् अलग कुरा हो, राम्रो गर्छु भनेर आएको मान्छेलाई गर्ने अवसर त दिनु पर्यो नि।
हो
यहाँ दुधले नुहा जस्तो मान्छे तपाईँले खोज्नुभयो भने पाउनुहुन्न है। यो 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 यस्तो कुरा गर्न हुँदैन होइन?
छैन।
भगवानको पालामा पनि कुकृत्य काम गर्ने मान्छे थिए होइन? स्वर्णयुगमा पनि, सत्ययुगमा पनि त्यस्ता मान्छे थिए। यो कलियुगमा त यस्ता त कति छन् कति छन्, त्यो कुरै छोडिदिनुहोस्। तर राम्रो काम गर्छु भन्ने मान्छेलाई अगाडि बढाउन त जहाँसुकै जहाँ कुरा हो।
तपाईँले अहिले भूमिकामा भन्दै हुनुहुन्थ्यो बालेन शाहको कुरा, कामै गर्नु दिँदैन यिनीहरू अपराधीहरू, होइन होइन।
कुलमान घिसिङलाई हेर्नुहोस् त, स्पष्टीकरणमाथि स्पष्टीकरण जसरी हुन्छ निकाल्न चाहिरहेको छ।
कुलमान घिसिङलाई जसरी पनि निकाल्न खोजिरहेको छ, राम्रो कामै गर्न दिँदैन यिनीहरू। किनभने कुलमान घिसिङले यिनीहरूलाई कमिसन दिएनन् होला नि, यी त कमिसनका चाटुकारहरू हुन् नि, होइन। कुनै ह्युज परियोजनाको विषयमा विदेशी डोनरसँग बहस हुने भयो, छलफल हुने भयो मन्त्रालय स्तरमा, होइन, मुख्य सचिव लेभलमा, सचिव लेभलमा भने हामीलाई कति कमिसन आउँछ यो काम गरिदिए बापत, यो परियोजना स्वीकृत गरिदिए बापत भनेर डिल गर्ने यी अपराधीहरू हुन्। मेरो देशमा कुनै ह्युज परियोजना सञ्चालन गर्नको लागि कुनै विदेशी डोनर आयो भने कमिसनको बार्गेनिङ गर्ने अपराधीहरूले मुलुक बनाउँछ। राजनीति भने त सेवा हो नि, होइन।
हो।
मैले मेरो जीवनमा मेरो परिवारलाई चल्न सक्ने व्यवस्था निर्माण गरेँ, अब म राष्ट्रको लागि योगदान गर्छु भनेर स्वस्फूर्त बिना स्वार्थ देशको सेवामा लाग्नु चाहिँ राजनीति हो। यिनीहरूले त राजनीतिमा लागेपछि राजनीतिलाई व्यवसाय बनाए, अकुत सम्पत्ति कमाउने अस्त्र भाँडोको रूपमा प्रयोग गरे, आफ्ना तपाईँको वरिपरिकाहरूलाई निरन्तर रूपमा सेवा टहलमा राख्ने, होइन, गुन्डागर्दीको भरमा चुनाव जित्ने, पैसाको बलमा जनतालाई गुमराहमा पार्ने, अनि त्यही पैसा उठाउनको लागि फेरि भ्रष्टाचार गर्ने।
भाँडो बनाए।
यहाँभन्दा के भयो भन्नुहोस् त? त्यस कारणले गणतन्त्रप्रति नागरिकहरूको वितृष्णा आयो।
भनेपछि
तर यो वितृष्णा यो होइन कि गणतन्त्रको विकल्प राजतन्त्र हो भन्ने होइन। संसारमा भएका व्यवस्थाहरूमध्ये उपयुक्त व्यवस्थाको खोजी गर्न नेपालमा सकिन्छ, त्यो राज संस्था पनि हो, होइन भन्न सकिँदैन। तर त्यो कस्तो राज संस्था हो, कस्तो राजा हो, राजाको भूमिका अब के हुन्छ, कुन पोजिसनमा राजा रहन्छन्, कुन डेलिभरीमा राजाले चाहिँ भूमिका खेल्छन् भन्ने एउटा बहस प्रवेश हुनुपर्छ भन्ने लाग्छ। त्यस कारणले कुनै पनि व्यवस्था आफैमा नराम्रो हुँदैन। हेर्नुहोस्, आचरण, स्वभाव, कार्यशैली हो।
व्यवस्था आफैमा नराम्रो होइन, शासकहरू चाहिँ नराम्रो भए।
हो, तपाईँले ठिक भन्नुभयो।
जस्तै कुलमानलाई चाहिँ अहिलेको केपी ओली जुन प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँको आँखाको तारो चाहिँ किन बनिरहेको छ कुलमान चाहिँ? किन जसरी हुन्छ हटाउने, कमिसन नपाएरै?
त्यही त कमिसन पाएन, कमिसन पाएन, मैले अघि नै भने नि, कमिसन नपाएर, नत्र अर्को मान्छे किन ल्याउनु पर्यो? कि कुलमानभन्दा अब्बल मान्छे विगतमा पनि त ल्याए, यिनै केपी ओलीले ल्याए, याद छ?
हो
अहिले पनि सर्वोच्च अदालतमा मुद्दा खेपिरहेछन् जस्तो लाग्छ मलाई, होइन?
हो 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 हो।
अनि कुलमान भन्दा अब्बल मान्छे पुष्टि गर्ने गरी ल्याए त भयो नि त। कुलमान पनि फेरि दीर्घजीवी होइनन्, त्यहाँ सधैँभरि बस्न पाउने पनि होइनन्। यो एक टर्म मान्छेलाई मनोनयन गरिसकेपछि राम्रो काम गरेको छ भने त त्यो टर्मलाई उसलाई अगाडि बढ्न दिए हुन्छ नि त। तर यिनीहरू कमिसनका भागीदारी, आफ्ना आसेपासे मान्छेहरूलाई त्यहाँभित्र बर्मलुट गराउनका लागि प्रवेश गराउने, मनोनयन गराउने, होइन, कर्मचारी नै कर्मचारीको डङ्गुर बनाउने। आजको दिनमा म तपाईँलाई बताउँ, नेपालमा विद्युत प्राधिकरणभित्र 3000 प्लस 15,000 प्लस कर्मचारी छ देशभरि, बुझ्नुभयो? यो अहिलेको टेक्नोलोजीमा 3000 प्लस राख्यो भने काफी पुग्छ, 3000 भए पुग्छ। ती बाँकी 12,000 चाहिँ कुनै न कुनै समयमा कुनै न कुनै पार्टीका नेताको पहुँचमा भर्ती गरिएका उनका कार्यकर्ताहरू छन्। थप कार्यकर्ता भर्ती गर्नलाई सहज भएन होला, कमिसन आएन होला, नत्र कुलमानले के अपराध गरे भन्नुहोस् त? अँध्यारो नेपाललाई उज्यालो नेपालमा पुर्याए, होइन? उन पनि खोज्दै गयो भने गाईको दुधले नुहाए जस्ता त छैनन् होला, तर तथापि अरूले भन्दा त राम्रो गरे, होइन?
छैनन् होला, तुलनात्मक रूपमा अरूभन्दा राम्रो छ।
त्यस कारणले राम्रो मान्छेलाई प्रोत्साहन दिने हो, प्रोत्साहित गर्ने हो, नराम्रो काम गर्नेलाई दण्डित गर्ने हो नि। आफ्ना मान्छे जति अपराधी भए पनि संरक्षण गर्ने, होइन? एमाले भित्र त्यस्ता मान्छे छैनन्, होइन?
कति छन् कति?
जसले नेपाली नागरिकलाई गैर नागरिक बनाएर भुटानी शरणार्थी भनेर बेच्न तयार भए, होइन त? काङ्ग्रेसभित्र पनि त्यस्ता मान्छे छन्, होइन?
सहकारी ठगमै कुरा गर्दाखेरि पनि
सहकारी ठगीको कुरा गर्ने भने सबैभन्दा बढी ठग त काङ्ग्रेस र एमालेमा छ, अझ बढी एमालेमा बढी ठगहरू छन्
लास्टमा रवि लामिछानेलाई चाहिँ फसाएर प्रतिशोध साध्यो।
है। अब यहाँ सहकारी ठगको सबभन्दा ठुलो नायक रवि लामिछाने हो। रवि लामिछानेलाई 65 करोडको चाहिँ बिगो तोकिएको छ कुनै न कुनै ढङ्गले।
हो
65 करोड रवि लामिछानेले तिर्यो भने सहकारी समस्या समाधान हुन्छ?
हो, हुँदैन।
हुँदैन नि। अहिले सबैभन्दा महान ठग चाहिँ रवि लामिछाने हो। यो अपराधीहरूले, यो अपराध गर्नेहरूले सबैलाई अपराधी देख्छ, होइन?
जस्तै बालेनलाई अहिले काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत माग गरेको 3 महिना भइसक्यो।
केन्द्र सरकारले पठाउनु पर्ने जुन केन्द्र सरकारको मातहतमा हुन्छ त्यो चाहिँ अहिलेसम्म पठाएको अवस्था छैन क्या। त्यहाँ नपठाएर चाहिँ तलब भत्ता कुनै पनि पाएको छैन काठमाडौँ महानगरपालिका कर्मचारीले।
अब काठमाडौँ महानगरपालिकाभित्र बालेनप्रति नेगेटिभ भाव सिर्जना गराउने अहिलेको सरकारका प्रधानमन्त्रीको कोसिस हो, यो सफल हुँदैन, यो असफल हुन्छ। त्यस कारणले यस्तै यस्तै हरकत गरेका कारणले, भ्रष्टाचारीलाई संरक्षण गरेका कारणले, महानगरपालिकाको तपाईँको चाहिँ आर्थिक प्रक्षेपण गर्ने होइन, कार्यकारी प्रमुख नपठाएका कारणले, एउटै मान्छे तपाईँको 65 करोडको अभियोग लागेको मान्छे देशको सबैभन्दा होइन वित्तीय व्यवस्थापनको ठग, महाठग बनाएको कारणले जनताको बिचमा जनताले पनि एउटा जस्टिफिकेसन त गरिरहेछ नि। जनताले न्याय दिने समय आएपछि न्याय दिने हो क्या। न्याय दिने समय नआउँदासम्म त जनताले वाच गरेर बसिरहेछ नि, हेरिरहेछ नि। यी डरपोकहरू सबै राम्राहरूलाई कमजोर बनाउनका लागि लाइरहेछन्। त्यस जे गरिरहेछन् त्यसको वितृष्णा अहिले सडकमा पोखिरहेको छ। यसले यिनीहरूलाई त परास्त गर्छ गर्छ होइन। हामी आशा गरौँ नेपाल सहज युगमा प्रवेश गर्नेछ।
भनेपछि सरकारको यस्तै यस्तै गतिविधिको कारणले चाहिँ जनताप्रति वितृष्णा बढेका हो।
हो, त्यही हो
जस्तै अब प्रसङ्ग चेन्ज गरौँ, सरकारले लिएर आएको अध्यादेश जुन दुई तिहाईको सरकार जस्तै छ नि त अहिले दुईटा गठबन्धन मिलेर, त्यो अध्यादेश पनि फेल हुने अवस्थामा छ क्या यतिखेर। दुईटा ठुल्ठुला पार्टीहरू मिलेर बनाएको अध्यादेश फेल हुने अवस्थामा छन् भने
नियत। सुन्नुहोस् है, एउटा कपाल काट्ने हजामलाई तपाईँले आफ्नो टाउको सुरक्षित तरिकाले काट्दै होइन, कपाल काट्दै भनेर सुम्पिनुहुन्छ नि होइन, उसले तपाईँलाई चोर देखिने ढङ्गले कपाल काट्यो होइन, तपाईँले त देख्नुहुन्न हो नि। त्यो विश्वास तपाईँले दिइसकेपछि त्यो विश्वास नहुने गरी चाहिँ कपाल काट्दै भने तपाईँलाई हजामप्रति रिस उठ्छ नि। यिनीहरूले अहिलेसम्म गरेका सबै आचरणहरू होइन, बालुवाटार खाने आचरण हो नि होइन।
हो,
नेपाल सरकारका अर्थमन्त्रीले बालुवाटार खाएछन् होइन। एउटा चोरले चोर्या कुरा फिर्ता गर्यो भने त्यसले क्षम्य पाउँछ?
आउँदैन।
अहिले अर्थमन्त्री भयो नि त, बालुवाटार खाने अपराधी नेपाल सरकारको अर्थमन्त्री छन् अहिले, हो नि, युवराज खतिवडा, हो कि होइन?
हो हो,
त्यस कारणले यिनीहरूले ल्याएको विधेयकप्रति जनता आश्वस्त हुने अवस्था छैन।
विष्णु पौडेल।
अब यिनीहरूले वैधानिक रूपमा बालुवाटार खाँदैछ भन्ने आशंका बढेर गएको छ। वैधानिक रूपमा तपाईँको चाहिँ बाँसबारी छाला जुत्ता कारखानामा धेरै ठुलो चलखेल आयो नि, त्यो अब खाने बाटो खोज्दैछ। यी अपराधी त कमिसनको चलखेलमा चल्ने जात हो नि त, विदेशीको इसारामा चल्ने जात हो नि त यिनीहरू होइन। डोनाल्ड ट्रम्पले त्यसै भने होला नि होइन, फ्रड हो भनेर, ठग हो त्यसै भने होला नि। उनले जानेर दे नजानी दे अमेरिकाले नेपाललाई समृद्ध बनाउन दे के दे थाहा छैन होइन। हामी त भन्छौँ नेपालको अस्मितामाथि विदेशीहरूले बुट बजारे, प्रदेश सङ्घीयता सञ्चालन गर्न भनेर 146 करोड अमेरिकी डलर दिएर छ हो, डोनाल्ड ट्रम्पले भनेको कुरा हो नि।
हो हो हो, धर्म परिवर्तनको लागि
90 करोड अमेरिकी डलर दिएर छन् हो धर्मनिरपेक्षताको लागि।
हो,
त्यसको अमेरिकाको स्वार्थ के हो?
कुनै न कुनै स्वार्थ नभए त दिएन।
नेपालको जनतालाई समृद्ध बनाउनु हो। नेपालमा धार्मिक असहिष्णुता फैलाएर नेपाललाई अस्थिर बनाउने रहेछ नि त उनीहरूको कुरा।
हो।
अनि त्यसको मतियार चाहिँ को भने? यिनीहरू बनाएर हिँड्छन् त। यी त मतियार गोठाला रहेछन् नि त। यी सबै अराई पराई गरेका कामहरू पैसाको भरमा, पैसा पाएपछि सबै काम गर्ने, ढुक्क हस् हजुर तुम शरण, हजुरले भनेको जे शिरोधार्य छ भने हो नि त, होइन त? देश र जनताका लागि त्यो काम गरेर छ नि त, होइन?
यसरी विदेशीले
त्यस कारणले यी विदेशीहरूका गोठाला हुन्। नेपालको प्रधानमन्त्री मन्त्रीहरू को को बन्ने भन्ने कुरा विदेशीले गर्दा रहेछन् नि त, दौडधुप त्यसरी नै चलिरहन्छ हो। त्यस कारणले मैले अघि नै भने नेपालको माटो सुहाउँदो, नेपाली जनताको तागतमा राष्ट्रभक्ति देशभक्तिपूर्ण मुलुकलाई शिरमा राखेर पहिला देश बनाउने सङ्कल्पका साथ अबको आन्दोलनलाई व्यवस्थित गर्नुपर्छ। त्यो सङ्घारमा अहिले नेपाल आइपुगेको छ।
विदेशीहरूले सहयोग दिने क्रममा हाम्रो युवा नेता गगन थापाले भन्नुभएको थियो अमेरिकाबाट मागेर लिएर आउँ, भारतबाट मागेर ल्याउँ, चाइनाबाट मागेर लिएर आउँ, सबैबाट मागेर ल्याएर चाहिँ देश विकास गरौँ भन्नुभएको थियो कि। अब अस्तिको प्रसङ्गमा चाहिँ अमेरिका र युक्रेनको राष्ट्रपति हेर्नुहोस् त, त्यहाँनिर झन्डै बाजाबाको स्थिति भयो। उसको स्वार्थ के रहेछ भने, अमेरिकाको स्वार्थ के रहेछ भने युक्रेनको खनिज चाहिँ मलाई दियो, तिमीलाई मैले युद्धमा लड्नको लागि सहयोग गरेको छु, त्यो सहयोग बापत चाहिँ तिम्रो देशमा भएको खनिज चाहिँ मलाई दियो भन्नुभएको छ। अब त्यसै गरी नेपालमा
अब तपाईँको भाषामा यो मगन्ते नेता गगन थापा राष्ट्रवादी रहेछन् त, देशभक्त रहेछन् त, मागेर काम गरिँदै गयो भने दिनेले खान्छ भन्ने कुरा त प्रमाणित भयो नि।
पनि खनिज माग्यो भने
उनले सगौरव प्रतिनिधि सभामा एमसीसी पास गर्ने प्रपञ्चका लागि यी अपराधीहरूले व्याख्यात्मक घोषणा भनेर एमसीसी पास गरे हो, होइन? एमसीसी पास गरे हो।
हो।
त्यो एमसीसी डकुमेन्टभित्र, अमेरिकन मिलेनियम च्यालेन्जको डकुमेन्टभित्र एकपक्षीय रूपमा एमसीसीले यो परियोजना रद्द गर्न सक्नेछ, पछाडि हट्न सक्नेछ भनेर लेखेको थियो। हट्दो रहेछ होइन त? यी अपराधीले त त्यो व्याख्यात्मक टिप्पणीमा हामीले नै नियन्त्रणमा लिन्छौँ भनेको लिए त अब। त्यस कारणले यी देशद्रोह, यी देशभक्त होइनन्, यी मगन्तेहरू हुन्।
राष्ट्रपतिले फिर्ता गरिदिए पनि फिर्ता।
मगन्ते स्वभावले देश चलाउँदै गएपछि दिनेको त आफ्नो इन्ट्रेस्ट हुन्छ नि त। हो, त्यही हो। तपाईँले भ्लादिमिर जेलेन्स्कीको जुन कुरा गर्नुभयो, रुससितको युद्धमा अमेरिकाले सहयोग निस्वार्थ गरेर छ त होइन?
कसैले पनि सहयोग
युक्रेनी जनतालाई दुःख दियो, दुःख दिनका लागि, लडाउनका लागि, भिडाउनका लागि। आजको युक्रेन हिजोको युक्रेन जस्तो छैन नि। भौतिक रूपमा छेद विच्छेद भएको छ, मानसिक रूपमा नागरिकहरू छेद विच्छेद भएका छन्।
युद्धमा फसेको मुलुक
कैयन नागरिकहरू तपाईँको चाहिँ प्रवासी जीवनमा कष्टकर जीवनयापन गरिरहेका छन्। अमेरिकाले उक्साइरह्यो नि, उचाल्यो नि।
उचाले उचाले लास्टमा पछार्दियो।
आज फेरि अमेरिकाले के गर्दैछ, तेरो देशको अर्थतन्त्रको स्रोत, कुनै देशलाई टाट पल्टाउनु छ भने त्यो देशको राष्ट्रियतालाई कमजोर बनाउनुपर्छ, छेद विच्छेद गर्नुपर्छ, अर्थतन्त्रलाई धाराशायी बनाइदिए पुग्छ, त्यो देश रुवान्डा हुन्छ। अमेरिकाले अब तेरो देशको खनिजले भनेर अस्ति थर्काए हो होइन त?
हो,
जेलेन्स्कीलाई मजाले थर्कायो होइन?
झन्डै हानाहानको स्थिति बन्न पुग्यो।
होइन, जाँडाको दुईजना जँड्याहरू झगडा गरे जस्तो देखियो होइन त? त्यो विश्व जगतमा अशोभनीय डिप्लोमेसी देखियो होइन त?
हो हो, शक्तिशाली राष्ट्र अमेरिका र युक्रेन
शक्तिशाली राष्ट्रको प्रमुख र एउटा तपाईँको द्वन्द्वग्रस्त मुलुकको प्रमुखको बिचमा घम्सा घम्सी देखियो होइन त?
मुलुकको।
त्यो त विश्व जगतको लागि त्यो डिप्लोमेसी त लज्जास्पद हो नि। तर खुलेआम त्यो डिप्लोमेसी किन प्रदर्शन गर्यो भने हामीले दिइसकेपछि तैँले दिनु पर्दैन भनेको हो नि त। त्यस कारणले नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाज्यू, तपाईँ जस्तो मगन्तेले यो देश चल्दैन भन्ने कुरा युक्रेनी राष्ट्रपतिलाई हप्काएको कुराबाट अब त थाहा पाउनु भयो होला नि। त्यस कारणले धेरै मुख नचलाउनुहोस्। नेपाली जनताको तागतमा, नेपाली जनशक्तिको तागतमा हामीले यो देशमा भएको जङ्गल, जडीबुटी, जनशक्तिलाई सही ढङ्गले व्यवस्थापन गर्न सक्यौँ भने हामीले नेपाललाई समृद्ध मुलुकको हाराहारीमा पुर्याउन धेरै समय लाग्दैन। मागेर गर्न थालियो भने जेलेन्स्कीको पारा उनका लागि व्याख्यात्मक घोषणा भनेर पास गरेर यी अहिले के सोध्दैछन् थाहा छैन, अहिले अलिअलि बहस गर्दै 3 महिनापछि फेरि सुरु हुन्छ भन्दैछन् यी अपराधीहरू हो।
त्यो आशमा बसिरहेका छन्।
अलिअलि आशा बसिरहेछन् हो।
हो।
यस्ता मगन्त नारायणहरूले देश बनाउँछन्। अनि साराका सारा काङ्ग्रेसका चाहिँ अन्धभक्तहरू गगन जस्तो मान्छे नेपालमा छन् होइन? युवा हो, केही गर्लान्, साथ सहयोग गर्नुपर्छ, ठिक छ, तर मागेर देश चल्छ। अप्ठ्यारो परेको बेला ऋण खोज्नुपर्छ, लिनुपर्छ, स्वाभाविक कुरा हो। इमान्दारपूर्वक फिर्ता गर्नुपर्छ, निरन्तर सम्बन्धलाई गाढा बनाउँदै लानुपर्छ होइन? जे कुरा मागिन्छ राष्ट्रको हितका निमित्त होइन, आफ्नो स्वाधीनताको हितका निमित्त, राष्ट्रिय अखण्डताको हितका निमित्त, सार्वभौम सत्ताको रक्षाका निमित्त माग्नु पर्यो नि। कुनै शर्त राखेर माग्ने? अमेरिकाले नेपालको हेरिरहेको कुरा तपाईँको 100 किलोमिटर सडक बनाउने कुरा, 400 केबी प्रसारण लाइनको कुरा, त्यो उसको चारो हो। नेपालको अर्थतन्त्रको ठुलो तपाईँको चाहिँ स्रोत नेपालको युरेनियम देखिरहेछ उसले, बुझ्नु भएन?
हो।
त्यो युरेनियम हेरिरहेछ उसले। एकातिर भने नेपाललाई शक्ति राष्ट्रको क्रीडास्थलको रूपमा उपयोग गर्न खोजिरहेछ। यसबाट नेपाललाई सुरक्षित तरिकाले जोगाएर लैजानका लागि देशभक्तहरूको सुझबुझपूर्ण भूमिका, चाहे त्यो गणतन्त्रवादी होस् चाहे त्यो राष्ट्रवादी होस्, भूमिकाबाट मात्रै यो देशको रक्षा गर्न सकिन्छ र यो अवसर अहिले नेपाली जनतालाई प्राप्त भएको छ।
मागे मागेर देश चलाउँछु भन्नेहरूलाई चाहिँ युक्रेनको नजिर चाहिँ दरिलो झापड हो।
यो दरिलो झापड हो, होइन? युक्रेनको नजिर अमेरिकाले दिएको दबाव दरिलो झापड हो, होइन?
त्यसबाट हामीले नेपालीले पाठ सिक्नै पर्छ।
दिल्लीले त केही न केही स्वार्थ राख्छ नि, तर नेपाली राजनेता नेतृत्वले चाहिँ राष्ट्रहितको स्वार्थभन्दा तलमाथि गएर कसैसित भिख माग्न हुँदैन, कसैसित ऋण लिनु हुँदैन, होइन? विश्व त ग्लोबलाइजेसनमा गइसक्यो नि, होइन? एकले अर्को एकदमै इन्टरकनेक्टेड भइसक्यो नि। यो कुरालाई ध्यानमा राखेर हामीले अन्तर्राष्ट्रिय सम्बन्ध त्यही ढङ्गले विकास गरेर लानुपर्छ। त्यो भयो भने बल्ल नेपालको राष्ट्रियता, स्वाधीनता अक्षुण्ण रहन्छ, बलियो हुन्छ, होइन? सार्वभौम सत्ता सहज रूपले हामीले अगाडि बढाउन सक्छौँ।
नेपाली जनताहरूमा चाहिँ अहिलेका यी शासकहरू, यी नेताहरूप्रति चाहिँ यति धेरै आजित भइसक्यो कि अस्तिको प्रसङ्ग कुरा गर्दाखेरि प्रधानमन्त्री केपी ओलीको जन्मदिन रहेछ, त्यतिखेर चाहिँ जन्मदिनको फोटोमा शुभकामना दिने ठाउँमा चाहिँ सबैले हार्दिक श्रद्धाञ्जली कमेन्ट गरेका थिए कि किन यति धेरै आजित भएका हो?
आफ्नो देशको मुलुकको प्रधानमन्त्रीलाई किन त्यस्तो कमेन्ट गरे? यिनीहरूलाई कहिले दुख्छ?
त्यो गर्नु अपराध हो।
दुख्नुपर्ने हो नि, होइन? त्यो मान्छे गलत भयो, तर मुलुकको प्रधानमन्त्री त हो नि।
हो,
त्यो धेरै अपमान गर्नुपर्छ भन्ने मलाई लाग्दैन, तर यति बढी आक्रोश पोखिसकेको छ नि, यो बाँध, यो आक्रोशको बाँध फुट्छ।
त्यो गर्नु अपराध हो भने थाहा छ नेपाली जनतालाई, तर थाहा भई भए पनि त्यो त्यसरी लेख्नु चाहिँ
त्यो घृणा हुने बाटो कसले सिर्जना गर्यो? यिनीहरूले सिर्जना गरे नि, होइन?
सायद त्यस्तै त्यस्तै।
नेपाली जनताको रगत र पसिना यिनीहरूले विदेशी कम्पनीहरूमा लगानी गर्न मिल्ने कुरा हो र? प्रधानमन्त्री स्तरको मान्छेले, होइन, उसैको नाउँमा, उसैको परिवारको नाउँमा खुलेआम नाङ्गो देखिने गरी डोकोले छोपेर सब धोती फुस्किसक्यो, डोकोले छोपेर मैले सुट लाछु भनेर उफ्रिया उफ्रिया छ। समृद्ध नेपाल सुखी नेपालीको भजन गाएका गाई छन्,
म भ्रष्टाचार पनि गर्दिनँ, गर्न पनि दिन्न भन्छ अझै।
भनेका भने छन्, होइन? भ्रष्टाचारको संरक्षण गर्ने मतियारहरू, दण्डहीनताको संरक्षण गर्ने मतियारहरू, बलात्कारीहरूको संरक्षण गर्ने मतियारहरू यो देशका कलङ्क हुन्, होइन? यिनीहरूलाई एकदमै साइलेन्ट अवतरणमा जानको लागि वातावरण बनाइदिनुपर्छ अब देशभक्तहरूले, नत्र परिस्थिति असहज भएर जान सक्छ।
सायद त्यस्तै त्यस्तै कमेन्टहरूलाई रोक्नको लागि, यसलाई नियन्त्रण गर्नको लागि नै होला सायद सरकारले चाहिँ सामाजिक सञ्जाल विधेयक पनि लिएर आउन आँटेको छ क्या।
हो, तपाईँले ठ्याक्कै कुरा गर्नुभयो। 6वटा विधेयकमध्ये एउटा सामाजिक सञ्जाल विधेयक यो जनताको आवाज रोक्नका लागि, यो संविधानमा प्राप्त भएको अधिकार रोक्ने अधिकार प्रधानमन्त्रीलाई छ।
सामाजिक सञ्जाल विधेयक पनि छ मुख थुन्नको लागि।
आज यिनी उत्तर कोरियाको किम जोङ बन्न खोज्दैछ। तपाईँलाई मेरो सुझाव छ, सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, तपाईँले उत्तरार्धमा जनताको अधिकार, जनताको मुखरित हुने अधिकार, जनताको आवाज थुन्ने तपाईँलाई कुनै अधिकार छैन। तपाईँ पनि लोकतन्त्रको लागि लडेको नेता हो, तर भ्रष्टतन्त्र जो स्थापित गर्नलाई जो लागिरहनु भएको छ, तपाईँ असफल हुनुहुन्छ। यसमा तपाईँको कल्याण छैन। त्यसकारणले आफूले आफूलाई सहज तरिकाले रूपान्तरण गर्नको लागि म सुझाव दिन चाहन्छु।
यसरी सरकारले बदमासी गरिरहेका छन्, विभिन्न दिन प्रतिदिन भ्रष्टाचार बढाइरहेका छन्। यसमा प्रतिपक्षको भूमिका चाहिँ के रहन्छ? प्रतिपक्षको भूमिका चाहिँ विरोधको लागि विरोध मात्रै गरिरहने हो कि?
होइन, नेपालमा कस्तो भयो भने मैले अघि नै भने नि, यी विभिन्न नाम गरेका एउटै दल हो, यहाँ प्रतिपक्ष छैन, बुझ्नु भएन? नत्र 3 वर्षमा 3-4वटा प्रधानमन्त्री फेरबदल भन्ने दौड चल्छ र? चल्दैन नि। यी फरक फरक नाम गरेका एउटै दल भएका कारणले प्राविधिक रूपमा सरकार एउटाको गठबन्धन बन्छ अनि संसदमा भएको ठुलो पार्टीको संसदीय दलको नेता प्रतिपक्षी दलको नेता हुन्छ अथवा प्रतिपक्षी दल हुन्छ। यो प्राविधिक कुरा भए पनि यसलाई सारमा बुझ्दाखेरि चाहिँ यी फरक फरक नाम गरेका एउटै दल हुन्। त्यसकारण नेपालमा प्राविधिक रूपमा प्रतिनिधि सभा प्रतिपक्ष भए नि सारमा बुझ्ने हो भने प्रतिपक्ष दल विहीन प्रतिनिधि सभा भनेर बुझ्दा हुन्छ। मौका पऱ्यो भने यिनीहरू सबै दौरा सुरुवाल लाएर बाँडेर खानको लागि कुदिहाल्छ।
भनेपछि यो अहिलेको जुन शासकहरूले जनतामा डेलिभरी दिन सकेन।
सक्यो त तपाईँ बिचरा सक्यो,
सके जस्तो लाग्दैन।
तपाईँलाई म बताउँ, हामीले मङ्सिर 21 र 22 गते त्यो नागढुङ्गा मुगलिन सडकको हविगत सहन नसकेर पहिला देश नेसन फर्स्ट अभियानको नेतृत्वमा जागरण यात्रा सुरु गर्यौँ। बुझ्नु भएन के? 79 सालमा सम्झौता भएको सडक 81 सालको अन्तिम समयसम्म आउँदा पनि बनेन। जनताहरू धुलो धुवामा पीडित भए, प्रताडित भए, हजारौँ जनताहरूको तपाईँको चाहिँ रोग व्याधिले गर्दाखेरि अर्थतन्त्र डामाडोल भयो, बन्द व्यापार बन्द भयो धुलोले गर्दाखेरि। हामीले त्यो यात्रा सशक्त तपाईँको जागरण यात्रा गऱ्यौँ। आज तपाईँ नागढुङ मुगलिन सडक खण्ड हेर्न जानुहोस् त, 3 वर्षमा नभएको काम 3 महिना पनि पुगेको छैन, त्यसको 2 गुणा बढी काम भयो। पुल निर्माण गर्ने काम भन्दा बाहेक अरू सबै काम 2 गुणाभन्दा बढी स्पिडका साथ भयो। हुँदो रहेछ नि त। यी अपराधीहरू सधैँ दौडिरहेछन् होइन त्यही बाटोमा, होइन?
जनता सरकारले
जनताको बलमा, जनताको तागतको आवाज त्यो ठेकेदारले पनि सुन्यो भन्ने लाग्छ, योजना प्रमुखले पनि सुन्यो भन्ने लाग्छ। सबै स्टेक होल्डरहरू हामीले 21 र 22 गते त्यो दबावमूलक कार्यक्रम गरिसकेपछि 22 गतेबाट काम सुरु भयो। म त्यो सडकमा हप्तैपछि हिँड्छु, अहिले पनि म हप्तैपछि त्यो यात्रा गरिरहेको हुन्छु। त्यो मलाई हेर्नको लागि पनि म हिँडिरहेको हुन्छु त्यो बाटो, कति काम गरिरहेछ होइन। डिभिजन प्रमुखसित मेरो कुरा भइरहन्छ। हामीले साधन स्रोतले भ्याएसम्म सबै काम युद्ध स्तरमा गरिरहेछौँ भन्ने उनीहरूको अहिले जवाब छ होइन। दृढतापूर्वक मान्छेलाई दबाब सिर्जना गर्यो भने काम गर्ने तागत त रहेछ नि होइन। अहिले एउटा राष्ट्रिय बहस भइरहेछ, राजाको पालामा यत्र ठुला ठुला होइन राजमार्गहरू बने, तैँले के बनाइस्, यत्र ठुला ठुला हस्पिटल बनाए तैँले के बनाइस्? यिनीहरूले बनाउनु त बनाएन नि, खालि गाउँतिर सडकहरू घर घरै पुर्यायो भनेर गर्व गरिरहेछ होइन। हाम्रो पर्यावरण के भएको छ होइन?
जुन जनताको आधारभूत होइन।
सडक जानु आफैमा विकास हो, त्यसमा अन्यथा लिनु हुँदैन। तर हामीले सिस्टेमिक डेभलपमेन्ट रुलमा हामी कति फलोअप गऱ्यौँ होइन? हामीले लगानी गरेको पैसा एउटा वर्षा सिद्धिने बित्तिकै स्वाहा भएर कति गयो, त्यसलाई हामीले सन्तुलित विकासमा कसरी प्रक्षेपण गर्न सक्यौँ? कुनै अध्ययन छ? यो राष्ट्रिय योजना आयोगसित त्यो अध्ययन छ? नेपाल सरकारका नेतृत्व गरिरहेका सम्माननीय प्रधानमन्त्री केपी ओलीसँग त्यो अध्ययन छ? खालि तपाईँको जनतालाई गुमराह पार्नलाई भ्यू टावर बनाउने कुरा गरे। अहिले सबै गाउँपालिकामा भ्यू टावर बनाउने परियोजना भने नेपाल भ्यू टावरकै देश हो नि, डाँडै डाँडाको देश होइन, होइन र?
हो
कचन कबलमा भ्यू टावर चाहिएला होइन, सबभन्दा होचो भूभाग हो होइन।
हो, सबैभन्दा अग्लो डाँडामा लगेर भ्यू टावर बनाइदिइरहेछन्।
अनि नेपाल डाँडै डाँडाको भ्यू टावर हो नि।
हो,
अहिले भ्यू टावर बनाउने पैसाले जनताको स्वास्थ्य, सुरक्षा, शिक्षामा लगानी गर्नुपर्छ नि होइन।
हेर्नुहोस् त, जनताको आधारभूत हो नि त आवश्यकता।
अरबौँ पैसा तिनका भ्यू टावर, अरबौँ पैसा लगानी भएको भ्यू टावर अब 5-7 वर्षपछि एकजना मान्छे त्यहाँ नचढिकन जीर्ण भएर जाने स्थिति छ। कसले संरक्षण गर्ने? कहिले अनुसन्धान गर्यो? राष्ट्रिय योजना आयोग त्यो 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 एउटा चाहिँ रिसर्च चाहिँ अवस्थामा अगाडि बढिरहेको छ। नेपाल सरकार त्यसमा ध्यान छ? खालि जनतालाई उल्लु बनायो, बाजा गाजा सहित गयो, तपाईँको चाहिँ नारा जुलुस लाउँदै गयो, उद्घाटन गर्यो, शिलान्यास गर्यो, अनि टङरङ्ग एउटा टावर बनाएर छोडिदिने, अनि खियै खिया लाएर जीर्ण भएर गएको कुरालाई यो चाहिँ जीर्ण भएछ अनि फेरि भत्काउन थाल्ने। के हो तपाईँको प्लान? के हो भ्यू टावरको प्लान? के हो योजना? के हो होइन? अहिले गाउँपालिका स्तर त छोड्नु, वाडै पछि भ्यू टावर बनाउने एउटा चाहिँ तपाईँको चाहिँ एउटा लहरै चलेको छ। किन हो खै? अरू कामै सिद्धिया जस्तो। ठिक छ, भ्यू टावर एउटा समय आउँछ होइन, त्यो समयको चापमा आउँछ, त्यो समय आएपछि त्यो समयमा त्यो गर्ने हो।
हो,
तर समय 20 वर्षपछि आउँछ, आजै त्यसलाई बनाएर चाहिँ रमिता देखाउने यस्तो पनि हुन्छ र?
विकासको पूर्वाधारहरू हो यिनीहरू त, तर जनतालाई त डेलिभरी चाहिएको छ नि त।
हो, मैले भन्न लागेको त्यही हो। वास्तविक आवश्यकता के हो होइन? आज दूरदराजका नागरिकहरू सामान्य तपाईँको झाडा पखालाको औषधिको अभावमा किन्न नसक्ने हैसियत नभएर, उपलब्धताको पहुँच नभएर, राज्यले पहुँच नपुर्याएको कारणले मर्न विवश भइरहेका छन्। हो नि।
हो,
अस्ति भर्खर तपाईँको यहाँ चाहिँ काठमाडौँमा ठुलो तपाईँको प्रकोपै आयो नि होइन, वर्षाको प्रकोप आयो।
होइन?
हो।
सिंहदरबारको 4 किलोमिटर नजिक 4 घन्टा एउटा नागरिक चिच्याउँदा चिच्याउँदै खोलामा बगेर मर्न पर्यो हो नि।
हो।
त्यस कारणले राज्यको ध्यान कहाँ छ? होइन, त्यो माइक्रो म्यानेजमेन्टमा राज्यको ध्यान कहाँ छ? साना साना विपत्तिमा त्यसलाई सही ढङ्गले व्यवस्थापन गर्ने ध्यान राज्यको हुनुपर्छ कि पर्दैन? साना साना व्यवस्थाहरू व्यवस्थापनलाई हामीले चुस्त दुरुस्त बनाइसकेपछि ठुला व्यवस्थापनका लागि, ठुला आकर्षणका लागि होइन भिउटाहरू चाहिन्छ, चाहिँदैन भन्ने कुरा होइन, होइन? तपाईँको चाहिँ रेल चाहिन्छ, नचाहिने कुरा कसले भनेको छ?
डाक्टर साहब,
पानी जहाज चाहिन्छ, कसले भनेको छ नचाहिने कुरा, होइन?
बाटो चाहिन्छ सबैलाई।
मुलुकमा पानी जहाज चल्ने ठाउँ छैन, पानी जहाज मन्त्रालय खोलेको छ, होइन? नेपाली जनता रेल चल्ने जनता सिद्धिसक्यो, रेल चलाउने कुरा गरेको छ, रेल चाहिन्छ। सबै कुरालाई चाहिँ तपाईँको चाहिँ सुस्पष्ट, सुव्यवस्थित, होइन, लामो तपाईँको चाहिँ दृष्टिकोण राखेर योजनाका साथ काम गर्ने हो नि। त्यो चाहिँ नेसन बिल्डिङको अहम भूमिका हो, महत्त्वपूर्ण पाटो हो। त्यसमा नेपाल सरकारको ध्यान राम्रो ढङ्गले पुगेको मलाई महसुस भएको छैन,
डाक्टर साहब, अब हामी बहस एकदम लामै भयो, अन्तिम अन्तिममा पनि छौँ। अब जनताले यो चलेको सरकारप्रति, व्यवस्थाप्रति एकदमै वितृष्णा त छ, तर अब जनताले चाहेको, जनताको लागि उत्कृष्ट व्यवस्था चाहिँ कुन हुन सक्छ त? स्पष्ट गरिदिनु।
होइन? हामी पहिला देश नेसन फर्स्ट अभियानको संयोजकको हैसियतमा नेपाली माटो सुहाउँदो नेपाली भूराजनीतिलाई दृष्टिगत गरेर अन्तर्राष्ट्रिय सम्बन्धलाई व्यवस्थित गर्ने आँटका साथ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको बाटोमा नेपाललाई लैजानुपर्छ। नेपालमा अहिले प्रतिनिधि सभा औँठा छापे प्रतिनिधि सभा भयो, जनउत्तरदायी प्रतिनिधि सभा बनाउन सकिएन, व्यवस्थापिकाको हैसियतमा प्रतिनिधि सभालाई अब्बल प्रतिनिधि सभाको रूपमा लान सकिएन। त्यसकारणले प्रतिनिधि सभालाई पूर्ण समानुपातिक दृष्टिकोणको 77 जिल्लालाई एउटा निर्वाचन, प्रत्येक जिल्लालाई एउटा निर्वाचन क्षेत्र ठानेर प्रत्येक जिल्लाबाट एउटा महिला एउटा पुरुष अनिवार्य निर्वाचित हुने व्यवस्थामा लैजानै पर्छ।
भनेपछि
प्रतिनिधि सभाका सांसदहरूलाई मन्त्री प्रधानमन्त्री हुने अवसरबाट वञ्चित गराउनुपर्छ। त्यो भयो भने प्रतिनिधि सभा चाहिँ मुलुक बनाउने सभाको रूपमा विकास गर्न सकिन्छ। राष्ट्रिय सभालाई पूर्ण समानुपातिक विज्ञहरूको सभा बनाउनुपर्छ। त्यो भयो भने विज्ञहरूले प्रतिनिधि सभालाई गाइडलाइन्स दिन सक्छ। अहिले राष्ट्रिय सभा औँठा छापेको सभा, प्रतिनिधि सभा 3 जना नेताको तपाईँको भारदारी सभा बनाएको छ, होइन?
भनेपछि हो हो
शेरबहादुर देउवाले जे भने त्यही मान्छ हो काङ्ग्रेसका सांसदहरू, भारदारी सभा जस्तो भइ भएन।
हो हो
त्यसकारणले जनता उत्तरदायी प्रतिनिधि सभा, राष्ट्रिय बहस सञ्चालन गर्ने प्रतिनिधि सभा बनाउनुपर्छ र प्रत्येक 18 वर्षदेखि 23 वर्षका नवजवान युवाहरूलाई अनिवार्य निर्माण तथा उत्पादन सेनामा जोड्ने र त्यो सेनामा उनीहरूलाई सङ्गठित गरे बापत उनीहरूलाई स्वास्थ्य र शिक्षाको पूर्ण स्वास्थ्य शिक्षा र आवासको पूर्ण निःशुल्क सुविधा दिने।
भनेपछि नेपालमा अहिले राजतन्त्र।
राष्ट्रियताप्रति नयाँ जागरण आउँछ, विकासप्रति नयाँ मूल फुट्छ, उत्पादनप्रति नयाँ एउटा चाहिँ सृजनात्मक कामको सुरुवात हुन्छ। देशका युवा जनशक्तिहरूलाई देशमा स्वरोजगार स्थापना गर्नको लागि अन्तर्राष्ट्रिय व्यापारीहरूलाई लगानी गर्ने वातावरण निर्माण गर्ने, त्यो खाले दृष्टिकोण बोकेको नेतृत्व अब चयन गर्नुपर्छ। त्यो प्रत्यक्ष जनताले भोटिङ राइटबाट नेतृत्व चयन गर्ने व्यवस्थामा जानुपर्छ। यसले राजनीतिक स्थायित्व पनि दिन्छ, मुलुकको समृद्धिको ढोका पनि खोल्छ र मुलुकका नवजवान नागरिकहरूलाई नेपालमा बस्ने वातावरण सिर्जना गर्छ र नागरिकलाई नेपालप्रति गौरवपूर्ण भावना जागृत गर्ने वातावरण निर्माण गर्नुपर्छ। त्यसका लागि कहिल्यै पनि राष्ट्रिय धरोहरहरूलाई, राष्ट्रिय झन्डालाई अपव्याख्या गर्ने, अपमान गर्ने काम गर्नु हुँदैन।
भनेपछि नेपाली जनतालाई
अस्ति संविधान सभाको बहसमा संविधान निर्माण गर्दै रहँदाखेरि नेपालको नाम फेर्ने चर्चा भएको, राष्ट्रिय झन्डा फेर्ने चर्चा भयो, तपाईँले थाहा पाउनु भएन यो आम सञ्चार मिडियामा यस्तो आएन। यस्ता कुदृष्टि राख्ने, विदेशीका मतियार बन्ने, गोठाला बन्ने चरित्रबाट राष्ट्रिय हित र जनताको हितलाई सिरोपरि राखेर पहिला देश बनाउने सङ्कल्पका साथ अबको यात्रा सुरु गर्नुपर्छ भन्ने लाग्छ।
भनेपछि अब नेपालमा राजतन्त्र होइन कि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भएको शासन व्यवस्था आवश्यक हो।
राजनीतिक स्थायित्वको लागि सबैभन्दा उत्कृष्ट व्यवस्थाको खोजी गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भन्दा बाहेक अरू कमजोर व्यवस्था हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
हस्, धन्यवाद डाक्टर साहब।
धन्यवाद, नमस्कार।